मतभार पाएको छ अहिलेको नयाँ सरकारले, त्यति नै उहाँको जिम्मेवार पनि बढ्छ। राजनीतिक स्थायित्वको लागि चाहिँ आर्थिक प्रगति चाहिँ नि त्यत्तिकै आवश्यकता छ। र नयाँ चाहिँ नि सोचको साथ नयाँ नेपाल निर्माणमा सबै लागि पनि परेका छन् र हामी लाग्छौँ पनि। डोनाल्ड ट्रम्पले चाहिँ नि एलन मस्कलाई सेलिब्रेट गर्दा पनि उसको सक्सेस र उसको पैसालाई सेलिब्रेट गरेको। जेएनजी आन्दोलन त झन् हेर्नुहोस् न, यङ पढे लेखेका मान्छेहरूले गरेका हुन् होइन। उनीहरूले त प्राइभेट इन्टरप्राइजलाई प्राइभेट सेक्टरसँग सहकार्य गर्ने होइन, प्राइभेट सेक्टरलाई मन पराउने, उनीहरू आफै पनि चाहिने समय बिजनेसम्यान हुने, आफ्नो स्टार्टअप बिजनेसमा लाग्ने त्यस्तो इच्छा छ नि त उनीहरूको पनि। त्यस कारण त्यो बिजनेसम्यानको अगेन्स्टमा होइन कि त्यो एउटा वेबै थियो, अब त्यो भयो कसरी भयो it's very difficult. हाम्रो आपसको व्यापार भनेको वैदेशिक व्यापारमा इन्भल्भ छ होइन। अब यो इराक इरान या इराक इरान र मिडल इस्टको वारले हरेक जनमानसको चाहिने मा डे टु डेमा भान्सादेखि लिएर तपाईँको चाहिने उद्योग व्यापार ठुला कर कारखानासम्म फरक त छँदैछ। हेर्नुहोस् है, हाम्रा नेपालीहरूलाई कसरी त्यहाँ सुरक्षित राख्ने या केही एकदम असुरक्षित ठाउँ छ भने त्यसलाई कसरी सुरक्षित ठाउँमा ल्याउने। हामीहरूको चाहिने घटीमा पनि 5 मिलियनको त न्यूनतम नेपाल मार्केट हो। 5 लाख प्रत्येक महिना आउनुपर्ने हो नेपालमा पर्यटन। म त 4 लाख चाहिने घटेको छ भनेर भन्छु। यहाँ भोलि 5 मिलियनदेखि 6 मिलियन टुरिस्ट हामीले ल्याउन सक्यो भने त अर्को चाहिने मेरो विचारमा त्यसमा 10 देखि 15 लाख नेपालीले रोजगारी पनि पाउँछ, त्यो पनि व्हाइट कलरको रोजगारी पाउँछ, राम्रो रोजगारी पाउँछ। माउन्ट एभरेस्टले चाहिँ नि हाम्रो बाँकी सब कुरालाई ओझोलमा माउन्ट एभरेस्टको छाया पर्यो कि हामी खालि माउन्ट एभरेस्ट माउन्ट एभरेस्ट भन्छौँ। काशी विश्वनाथभन्दा हाम्रो पशुपतिनाथको महत्त्व धेरै छ हाम्रो शास्त्रहरूमा होइन। त्यो शास्त्र भने नेपालको शास्त्र होइन कि एउटा वैदिक शास्त्रमा जुन चाहिँ नि हामीले मान्छौँ नि, त्यसमा चाहिँ नि त्यसको बहुत महत्त्व छ। प्रथम त हेर्नुहोस्, यो अहिले जुन निर्वाचन पछिको जुन परिणामले एक माना सरकार भन्छौँ नि हामीहरूले, एउटा स्ट्रङ गभर्मेन्ट जुन आयो, यो स्ट्रङ गभर्मेन्टले विगतमा चाहिने सरकारले गर्न सकेका काम या चाहेर पनि नगर्न सकेका काम जुन थिए नि, कति कानुनहरूलाई सुधार गर्नुपर्ने थियो, उद्योग व्यवसायलाई असर परेको काम सबले बुझेको थियो तर सुधार गर्न सकेको पनि थिएन। एउटा उनीहरूको म्यान्डेट पनि सङ्ख्याले पनि नपुगेको र अठोट पनि थिएन होइन। र अब हामीलाई चाहिँ के लाग्छ भने एउटा सुझबुझको सरकार चाहिने डेफिनेटली जिम्मेवारी पनि बढी हुन्छ। जति चाहिने मतभार पाएको छ अहिलेको नयाँ सरकारले, त्यति नै उहाँको जिम्मेवार पनि बढ्छ। र कुनै पनि देशमा यो सरकारको स्थायित्व भनेकै मेरो आफ्नो म उद्योगी व्यापारी भएको हुनाले राजनीतिक स्थायित्वको लागि चाहिँ आर्थिक प्रगति चाहिँ नि त्यत्तिकै आवश्यकता छ। हेर्नुहोस् होइन, आर्थिक प्रगति भयो भने यो चाहिँ राजनीतिक स्थिरता पनि, किनभने आर्थिक प्रगति पनि मान्छेले त्यो राजनीतिमा इन्भल्भ भएको मान्छेले राजनीति गर्दै गर्छ, अरू मान्छेले चाहिँ आफ्नो काम गर्दै गर्छ। अहिले आर्थिक विकास नभएको हुनाले हर मान्छेले राजनीतिमा लाग्नु पर्यो नि त होइन, सबलाई राजनीति गर्नु पर्यो। त्यस कारण यो अहिलेको चाहिँ यसले त्यो पनि एउटा छुट्याउन सक्छ कि पोलिटिसियनले आफ्नो पोलिटिक्सको काम गरोस् होइन, व्यापारीले व्यापारीको काम गर्छ। त्यो व्यापारीले व्यापारीको काम किन गर्छ, व्यापारीको काम त हिजो पनि थियो, तर हिजो अपर्च्युनिटी मतलब सृजना भएको थिएन होइन। अब नयाँ आयामहरू खोल्छ, नयाँ अपर्च्युनिटीहरू खुल्छ, अब तेस्रो चरणको चाहिँ लिबरलाइजेसन सुरु हुन्छ होला नेपालमा। त्यसकारण हामीहरू त धेरै नै अप्टिमिस्टिक छौँ। एउटा चाहिँ नि उद्देश्य प्राप्तिको लागि चाहिँ नि यो आन्दोलन भएको थियो होइन। यद्यपि त्यो आन्दोलनमा जुन जन र धनको क्षति भयो नि त्यो अपरिवर्तनीय हो, त्यो कहिले पनि पूर्ति हुन सक्दैन। र हामी निजी क्षेत्रले चाहिँ नि कहिले पनि धन र जनको क्षतिलाई चाहिँ नि हामी न विश्वास गर्छौँ न हामी इन्करेज गर्छौँ होइन। कुनै पनि आन्दोलनको माध्यम चाहिँ नि आफ्नै चाहिँ नि त्यो भन्छौँ नि आफ्नै घर बालेर आगो ताप्ने जस्तो होइन, यो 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 त्यो यो आन्दोलनले त्यो पनि अलिअलि भयो होइन। त्यसकारण विरोध गर्ने विभिन्न बाटाहरू हुन सक्छन्, वैकल्पिक कुराहरू पनि अपनाउन सक्थ्यो होला। यो चाहिँ नि जुन तोडफोड भयो यसले त देशैलाई नोक्सान भयो। अब हामी दीर्घकालीन यसको असरमा हेर्नुहोस् न, हामी नेपालीहरूको ठाउँ ठाउँमा भिजामा चाहिने समस्या आयो। अब इन्सुरेन्सको कुरा गर्ने हो भने जुन हुलदङ्गाको र आगजनीको चाहिने इन्सुरेन्स प्रिमियम थियो नि, अब त्यो इन्सुरेन्स प्रिमियमहरू त हाम्रो नेपालमा जति पनि इन्सुरेन्स कम्पनीहरू छ बाहिर रिइन्सुरेन्स गराउनुपर्छ, त्यो उनीहरूको प्रिमियम ठ्याक्कै बढ्यो। जस्तो चाहिँ नि भोलि एउटा कसैले एउटा होटलको चाहिँ नि वर्षको 50 लाख इन्सुरेन्स दिन्थ्यो भने अहिले उसलाई 70 लाख 80 लाख रुपियाँ दिन सक्छ। आखिरमा त्यो व्यवहार त राष्ट्रको भयो नि त्यो होइन, त्यो जनताले कतै न कतै त्यसको चाहिँ त मूल्य त चुकाउनुपर्छ हेर्नुहोस् होइन। त्यसकारण अब यो अब जे भयो भइहाल्यो, अब त्यो कुरोलाई चाहिँ नि बिर्सिएर होइन अब त्यसबाट माथि उठ्नुपर्छ र नयाँ चाहिने सोचको साथ नयाँ नेपाल निर्माणमा सबै लागि पनि परेका छन् र हामी लाग्छौँ पनि। हेर्नुहोस्, अब उद्योगी व्यापारीले पनि राजनीति गर्ने त हाम्रो संविधानले सबलाई छुट दिएकै छ हेर्नुहोस् होइन। त्यो संविधानको अन्तर्गतमा रहेर नै राजनीतिमा कुनै मान्छे व्यापारी मान्छे इन्भल्भ भएको होला। र तपाईँ अहिले यसरी संसारमा विकसित र चाहिने विकसोन्मुख देशहरूमा हेर्नुभयो भने मेरो विचारमा हरेक चाहिने पार्लियामेन्टमा करिब करिब 25 देखि 30% मान्छे त उद्योगी व्यापारी नै हुन्छ हेर्नुहोस्। अब हामीले अमेरिकन राष्ट्रपतिलाई त एउटा वर्ल्ड प्रेसिडेन्ट पनि भन्छौँ, साह्रै जान्ने सुन्ने बुझ्ने मान्छे हुन्छ नि त।
अमेरिकन राष्ट्रपति, अहिले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले उहाँ राष्ट्रपति बन्ने बित्तिकै एलन मस्कले चाहिँ नि उहाँको मन्त्री परिषदमा नियुक्त गर्नुभयो होइन। पछि उहाँको के आफ्नो समस्या आयो त्यो आफ्नो ठाउँमा छ, त्यो बाटो अलग्गै कुरा। त्यो भनेको मतलब के भयो भने डोनाल्ड ट्रम्पले चाहिँ नि एलन मस्कलाई सेलिब्रेट भन्दा पनि उसको सक्सेस र उसको पैसालाई सेलिब्रेट गरेको होइन। त्यसकारण चाहिँ नि बिजनेसम्यान पनि राजनीतिमा हुनु भनेको त बहुतै राम्रो कुरा हो। एउटा सर्टन पर्सेन्टेज अफ बिजनेसम्यान राजनीतिमा चाहिँ नि आइरह्यो भने त्यो एउटा राम्रो ब्लेन्डिङ हुन्छ, पोलिटिसियन र बिजनेसको राम्रो बिल्डिङ हुन्छ। हेर्नुहोस्, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा त सामान्य रूपमा जोडिँदैन। त्यो जोड्यो भने त त्यो कुनै पनि एउटा चाहिँ नि मान्छे राजनीतिमा आयो भने त खालि उसैको चाहिँ नि त्यो उसैको जुरिस्डिक्सनमा हुँदैन नि। त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई हेर्ने विभिन्न चाहिने कुनै मन्त्री भयो, प्रधानमन्त्री हुन्छ, राष्ट्र हुन्छ, पार्लियामेन्ट हुन्छ होइन। सबै कुरा तपाईँ प्रेसमा मिडियाहरू तपाईँलाई वाचडग भन्छौँ हामीहरू होइन। त्यसका त विभिन्न माध्यमहरू छन्। त्यस्तो कोही मान्छेले, एकजना मान्छेले कहिले गर्यो होला र भोलि पनि गर्ने आशंका छ भने त्यसलाई त कन्ट्रोल गर्न सकिन्छ नि। त्यसो गर्ला भन्ने त्यो डरले होइन अब कुनै पनि चाहिने बिजनेसम्यानलाई पोलिटिक्समा ब्यारियर त लगाउने होइन नि होइन। त्यो कता चाहिँ मिसअन्डरस्ट्यान्डिङले पनि भएको होला। नभए जेएनजी आन्दोलन त झन् हेर्नुहोस् न, यङ पढे लेखेका मान्छेहरूले गरेका हुन् होइन। उनीहरूले त प्राइभेट इन्टरप्राइजलाई प्राइभेट सेक्टरसँग सहकार्य गर्ने होइन, प्राइभेट सेक्टरलाई मन पराउने, उनीहरू आफै पनि चाहिने समय बिजनेसम्यान हुने, आफ्नो स्टार्टअप बिजनेसमा लाग्ने त्यस्तो इच्छा छ नि त उनीहरूको भने। त्यस कारण त्यो बिजनेसम्यानको अगेन्स्टमा होइन कि त्यो एउटा वेबै थियो। अब त्यो भयो कसरी भयो it's very difficult. हेर्नुहोस्, यो हाम्रो दुर्भाग्य भन्यो के भने नेपालमा 2, 4, 5 वर्षमा एउटा केही न केही यस्तो चाहिँ झट्का लागि नै राख्छ। हुन त हामीहरू यति मजबुत भइसक्यो, सब झट्का चाहिँ नि हामी सहेर पनि फेरि उठ्छौँ होइन। अब यो जुन मध्यपूर्वको तपाईँले कुरा गर्नुभयो, यसमा हामीलाई दुई तिन प्रकारको असर पर्छ। हेर्नुहोस्, एक त हामीहरूको चाहिँ टोटल वैदेशिक, मतलब हाम्रो आपसको व्यापार भनेको वैदेशिक व्यापारमा इन्भल्भ छ होइन, चाहे त्यो इम्पोर्ट होस् कि एक्सपोर्ट होस्। र एक त व्यापारमा चाहिँ नि अब जस्तो म अहिले जहाँ बसिरहेको छु, हामी धागो उद्योगको यो मेरो अफिस हो होइन। अब हाम्रो धागो उद्योगको कच्चा पदार्थ नै पेट्रोलमा आधारित छ। अब अहिले त हामीलाई कच्चा पदार्थ नै किन्न धौधौ परिसक्यो, किन एक त प्राइस हाई भयो र प्राइस हाई भए पनि कच्चा पदार्थ नै पाउँदैन, किन त्यो कच्चा पदार्थ त पेट्रोलियम प्रडक्टबाट बन्ने हो, त्यो पेट्रोलियम प्रडक्ट नै उनीहरूका सप्लाई नै रोकिसक्यो होइन। त्यस कारण त्यसको चाहिँ नि अब जस्तो हरेक कुरामा पेट्रोलियम त अहिले एनर्जी भयो, त्यसमा स्टिलमा पनि फरक पर्छ, हरेक कुरामा प्लास्टिक जन्य सामानमा होइन, अब लत्ता कपडा हरेक कुरामा चाहिँ त्यसको मूल्यले फरक पर्छ र त्यसको सप्लाई चेन पनि बिग्रिन सक्छ। र इभन चाहिँ नि अब हामीहरूको चाहिँ दैनिक ढुवानीको लागि या जुन चाहिँ मान्छे चाहिने कम्युट गर्नको लागि जुन इन्धन चाहिन्छ होइन, अब अहिले नै घरमा चाहिने इन्धनको लागि आधा ग्यासको सिलिन्डर मात्रै दिने भनेर भनिसक्यो होइन। त्यसकारण अब यो इराक इरान या इराक इरान र मिडल इस्टको वारले हरेक जनमानसको चाहिने मा डे टु डेमा भान्सादेखि लिएर तपाईँको चाहिने उद्योग व्यापार ठुला कारखाना सबमा फरक त छँदैछ हेर्नुहोस् होइन। अब इभन हाम्रो चाहिने लाखौँ मान्छेहरू त्यहाँ मिडल इस्टमा रोजगारी गर्दैछन् होइन। अब उनीहरूको एउटा त सुरक्षाको कुरा आयो र उनीहरूको अर्को चाहिने एउटा रोजीरोटीको कुरा पनि आयो नि होइन। त्यो दुइटै दुइटै समस्या छ हेर्नुहोस् होइन। अब यो त अब हामीले आफूले सृजना गरेको होइन, हाम्रो आउट अफ कन्ट्रोल पनि हो यो होइन। अब यस्तोमा चाहिँ नि एउटा संयमताको साथ कसरी गर्ने, हाम्रा नेपालीहरूलाई कसरी त्यहाँ सुरक्षित राख्ने या केही एकदम असुरक्षित ठाउँ छ भने त्यसलाई कसरी सुरक्षित ठाउँमा ल्याउने वा त्यसलाई नेपालले फर्काउनेमा मेरो विचारमा जरुर चाहिने। अस्ति मैले परराष्ट्र मन्त्रालयको पनि विज्ञप्तिहरू बार बार आइराखेको छ, उहाँहरू पनि बडो सचेत छन्। त्यस कारण यसमा पनि काम त भइराखेकै छ, नभएको होइन। होइन, यो त अब औद्योगिक व्यवसाय भनेको अब देशको अभिन्न अङ्ग नै हो होइन। देशैमा चाहिने समस्या हुन्छ, खालि औद्योगिक व्यवसायलाई होइन कि अब यो लम्बे भने त देशभरिमा ठुलो प्रभाव पर्छ।
देशभरि नै प्रभाव जस्तो अब व्यवसायीहरूसँग जोडिने भनेको नि जस्तो रोजगारको विषय पनि त्यहीँ जोडिने।
यसलाई रोजगारीदेखि लिएर ढुवानीका सामानहरू लिएर हाम्रो आयात निर्यात सबै कुरामा चाहिने डे टु डेमा छ। त अब यद्यपि यसो लाग्छ कि यो यस्तो प्रकारको वार धेरै चाहिने त संसारै तहस नहस हुने वार हो यो होइन। धेरै त नचल्ला, अब चाँडै 5, 7, 10 दिनमा ठिक होला कि भन्ने अब न्युज हेरेरै लाग्ने हो, अरू त हामीलाई त के थाहा होइन। हेर्नुहोस्, म सबैभन्दा पहिले यो तपाईँसँग एउटा कुरामा मेरो के भिन्नतामा बताउँछु भने हामीले जुन पर्यटनको आगमन वृद्धि भन्यौँ नि, हामीहरूको बेस यति सानो छ। हामीहरूको बेस हामीले जुन चाहिँ जहिले पनि नेपालमा हामीले 1 मिलियन पर्यटकको टार्गेट गर्छौँ नि होइन, त्यो नै हाम्रो देशको लागि बहुत हाम्रो देशमा उपलब्ध पर्यटकीय चिजको हामीले चाहिँ मूल्याङ्कन गरेको हो होइन। हामीहरूको चाहिँ नि घटीमा पनि 5 मिलियनको त न्यूनतम नेपाल मार्केट हो होइन। त्यस कारण हाम्रो बेस सानो भएको हुनाले अलिकति बढ्ने बित्तिकै 1 लाखलाई हामीले गऱ्यौँ, 1 लाख 10-12 हजार आउने बित्तिकै हाम्रो पर्यटक बढ्यो भनेर हामी खुसी मनाउँछौँ। म त के भन्छु म त के भन्छु भने 5 लाखभन्दा प्रति महिना कति घट्यो, 5 लाख प्रति महिना आउनुपर्ने हो नेपालमा पर्यटन, म त 4 लाख चाहिँ घटेको छ भनेर भन्छु कि।
हामीहरूको समाधान लेख्न हतार भयो।
त्यसलाई हामी अब उल्टा रूपमा लिनुपर्छ, किनभने हामीकहाँ पर्यटनलाई अफर गर्ने यति चिज छ, यति सामान छ होइन, त्यो बार बार भनिराखेकै हो, त्यो कुरा त्यो रिपिट पनि गर्नु पर्दैन। त्यस कारण चाहिँ पर्यटनको आगमन त हामीकहाँ बहुतै न्यून छ। हेर्नु, सब त्यसमा विभिन्न चाहिँ फोरममा विभिन्न कुरा बोलिएका छ। अब त्यसमा अब नयाँ सरकारले चाहिँ गर्नुपर्ने पर्यटनमा धेरै ठुलो सुधार छ। यहाँ भोलि 5 मिलियनदेखि 6 मिलियन टुरिस्ट हामीले ल्याउन सक्यो भने त अर्को चाहिँ मेरो विचारमा त्यसमा 10 देखि 15 लाख नेपालीले रोजगारी पनि पाउँछ, त्यो पनि व्हाइट कलरको रोजगारी पाउँछ, राम्रो रोजगारी पाउँछ। हाम्रो जुन चाहिँ यो नेपालीहरूलाई चाहिने बाहिर श्रम बेच्नुपर्ने स्थिति छ, त्यसबाट पनि धेरै हदसम्म छुटकारा पाउन सक्छ। त्यस कारण पर्यटन भनेको त फेरि कस्तो छ भने अहिले भनौँ न, अहिले पशुपतिनाथ वर्षमा 20 लाख मान्छेले दर्शन गर्छ होला, 50 लाख दर्शन गरे पनि पशुपतिनाथ खुसी नै छ बिचरा, के भन्नु हुँदैन। हाम्रो अहिले माउन्ट एभरेस्टमा हेर्न जाने, चढ्न जाने वर्षमा 50,000 होला, भोलि 5-6 लाखले पनि फरक परेन। हेर्नुहोस् एभरेस्टलाई त, एभरेस्ट त त्यसको त्यहीँको त्यहीँ हुनुहुन्छ उहाँ त, एभरेस्ट त कहीँ जान्न है। त्यस कारण पर्यटन पनि कस्तो हो भने एउटा शिक्षाको जस्तो हो कि शिक्षा हामी के भन्छौँ भने जति बाँड्यो त्यति बढ्छ भन्छौँ नि त, होइन? त्यस्तै पर्यटन जति आयो त्यति नै विकास हुन्छ, किनभने जति पर्यटक आउँछ उसले त्यो माउथ पब्लिसिटी पनि गर्छ नि, म त्यहाँ गएँ नेपालमा यस्तो थियो भनेर। त्यस कारण पर्यटनको लागि त अब यो सरकारले एउटा ठुलो नै क्रान्तिकारी नै योजनाहरू ल्याउनुपर्छ। पोलिसीमा त समस्या त निश्चय पनि छ हेर्नुहोस्, किनभने एउटा त अब हाम्रो आफ्नो देशको मार्केटिङै छैन, आफ्नो हाम्रो कहाँ पूर्वाधार त छँदैछ, मार्केटिङ सबैभन्दा पहिले त हाम्रो कहाँ आफ्ना के के छ भन्ने हामीले चाहिँ कसैलाई बुझाउनै सकेको छैन होइन।
पूर्वाधारको कुरा पनि जोडियो।
हाम्रो चाहिँ स्टोरी टेलिङै छैन। अब हाम्रो म त कतिपल्ट के पनि मलाई लाग्छ र म भन्छु पनि कि माउन्ट एभरेस्टले चाहिँ नि हाम्रो बाँकी सब कुरालाई ओझलमा माउन्ट एभरेस्टको छाया पर्यो कि हामी खालि माउन्ट एभरेस्ट माउन्ट एभरेस्ट भन्छौँ। माउन्ट एभरेस्ट ठिक छ, हाम्रो नेपालको एउटा बहुतै इज्जतको प्रतिष्ठित हो, संसारको सबैभन्दा अग्लो पिक हो। तर हामीकहाँ चाहिँ नेपालमा माउन्ट एभरेस्ट त हेर्न आउने र त्यो हिमाल चढ्ने त 2% 3% होला नि त, बाँकी जुन हाम्रो 95% जुन मार्केट हुनसक्छ सम्भावित, त्यसको लागि हामीले चाहिँ नि त्यसको एभरेस्टको छाया पर्यो कि हामीकहाँ चाहिँ नि मात्र हामीले बोल्यौँ होइन, सगरमाथाको देश मात्रै भन्यौँ।
कोही सगरमाथा मात्रै देखाएको
अब हामी त पशुपतिनाथदेखि लिएर सीता माताको बर्थ है, बुद्धको बर्थ प्लेस, हाम्रा चाहिने पाटनका, भक्तपुर काठमाडौँका ऐतिहासिक दरबारहरू हेर्नुहोस् होइन, हाम्रो अब जङ्गल सफारी हेर्नुहोस्, हाम्रो राफ्टिङ हेर्नुहोस्, ट्रेकिङ हेर्नुहोस् होइन। त्यस कारण हामीकहाँ त मतलब पर्यटकले अफर गर्ने यति चिज छ कि अब त्यसकारण चाहिँ नि पर्यटकको लागि पूर्वाधारको कुरा गर्नुभयो, हाम्रो एयरपोर्टको साह्रै समस्या छ। अब 4वटा प्लेन भन्छौँ, 4वटामा एउटा पर्मानेन्टली बिग्रेकै हुन्छ, त्यो तिनवटा चल्छ, तिनवटामा पनि एउटा कहिले बिग्रियो, 2.5 प्लेनको चाहिँ नेसनल एयरक्राफ्ट क्यारियर छ हेर्नुहोस् हाम्रो होइन। त्यस कारण चाहिँ नि अब यो
त्यसमा नि पोखरा
त्यो त एयरपोर्टको हो, एयरलाइन्सको पनि साह्रै चाहिँ नि हाम्रो दयनीय स्थिति छ हेर्नुहोस् है। त्यस कारण अब विभिन्न चरणमा प्रोग्राम बनाएर नयाँ सरकारले पर्यटनलाई ठुलो टेवा पुग्नु हुने काम चाहिँ नि गर्ला भन्ने छ। त्यसको लागि पर्यटन व्यवसायहरू पनि बडा चाहिँ उत्साहितै हुन्छन्। पर्यटन व्यवसाय पनि बहुतै इन्भेस्टमेन्ट गर्नमा कतै नचुक्ने जमात हो। हेर्नुहोस्, यो अब युद्ध भनेको त टेम्पोरेरी कुरा हो होइन, यो त रोकि नै हाल्छ। तर त्यो रोकेपछि त्यसलाई चाहिँ नि हामीले आउने वातावरणमा हाम्रा के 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 समस्या छ नेपालमा, अहिले त पूर्वाधार भन्नुभयो होइन। अब यहाँबाट अहिले पोखरा 200 किलोमिटर छ, मलाई याद छ म 35-40 वर्ष पहिले आफै गाडी चलाएर पोखरा जान्थेँ, त्यो बेलामा 3.5 देखि 4 घन्टामा पुग्थेँ। त्यो बेलामा 3.5-4 घन्टामा पुग्ने त अहिले 2 घन्टा पुग्नुपर्ने हो, किन त्यो त्यसपछि त रोडको क्वालिटीहरू सुध्रे, गाडीहरूका क्वालिटीहरू राम्रा आए। अब त्यो बेलामा 3.5-4 घन्टामा पुग्ने अहिले 8 घन्टा लाग्छ हेर्नुहोस् त। त्यस्तै अरू पनि बाटोघाटोको स्थिति त्यही छ। अब पार्टली ठिक हुन्छ, अब पोखरा टु काठमाडौँ कहीँ कहीँ ठिक होला, कहीँ कहीँ प्याकेजमा ठिक हुनु पऱ्यो कि तपाईँ आफ्नो घरबाट निक्लिएपछि त्यहाँ पोखराको गन्तव्यसम्म ठिक हुनु पऱ्यो, 100% ओके हुनु पऱ्यो होइन, त्यसमा खराबको सुविधा हुनु भएन। त्यसकारण चाहिँ नि अब यी कुराहरू, पूर्वाधारका कुराहरू, एयरपोर्टका सुधारहरू यी भयो भने निश्चय पनि पर्यटक त आइहाल्छ नि। त्यो यस्तो छ नि त हजुर, एउटा त चाहिँ नि अब बहुत हामीले स्तरीय पर्यटकको मार्केटिङ गर्न सकेका छैन, र अर्को चाहिँ नि हाम्रो टुरिस्टको लेन्थ अफ स्टे जुन छ नि, एउटा पर्यटक आएर तपाईँको हाम्रो देशमा कति दिन बस्छ त्यो चाहिँ घटेको छ। आजको 25-30 वर्षभन्दा पहिले त्यो बेलामा मलाई एक्ज्याक्टली याद त छैन, तर 3.5 दिन जति थियो भने अहिले 3 दिनमा झरेको छ। जबकि नयाँ नयाँ चिजहरू खोलेका छन्, नयाँ नयाँ चाहिँ सुविधाहरू खोल्छन् होइन। अब त्यो बेला 3.5 दिन थियो भने अहिले त 5 दिन हुनु पऱ्यो नि त। एक्सप्लोर नभएका नयाँ नयाँ आयामहरू खोलिए होइन। त्यस कारण चाहिँ अब मार्केटिङै साह्रै कमजोर छ। जस्तो उदाहरणको लागि तपाईँले भन्ने बेलामा हाम्रो पशुपतिनाथको कुरा गरौँ होइन। पशुपतिनाथ त एउटा धाम हो, त्यहाँ पशुपतिनाथमा त विभिन्न चाहिँ अर्को हजारौँ देवी देवताको मन्दिर, सांस्कृतिक महत्त्वका, धार्मिक महत्त्वका, कति किंवदन्तीसँग जोडिएका त्यहाँ मठ मन्दिरहरू छन् होइन।
अब अहिले भारतीय पर्यटक या कोही पनि पशुपतिनाथ दर्शन गर्न आउँछ, 1-1.5 घन्टामा चाहिँ दर्शन गर्छ, पूजा गर्छ, सिद्धिन्छ। अब त्यसको चाहिँ नि अलिकति हामीले स्टोरी टेलिङ जुन भन्छौँ नि, स्टोरी टेलिङ राम्ररी गरेर राम्रो गाइडहरूलाई प्रशिक्षण गरेर राख्यो भने त त्यो 8 घन्टा बिताउन सक्छ। त्यसैले पनि पर्यटकको आधा दिनको लम्बाइ बढ्न सक्छ। त्यस्ता आदि विभिन्न कुराहरू छन्। जस्तो अहिले चन्द्रागिरी खोलियो हाम्रो बहुतै राम्रो हो, काठमाडौँ होलदेखि त्यस्तो राम्रो छ, रमणीय ठाउँ छ। अब त्यसको चाहिँ नि त्यो निजी भए पनि त्यो सम्पदा त राष्ट्रिय सम्पदा हो नि त। त्यसलाई चाहिँ नि पर्यटन बोर्डले या पर्यटन विभागले या राष्ट्रले नै मार्केटिङ गरिदिनुपर्छ त्यस्तो कुराहरूलाई, होइन? त्यस्तो भयो भने पर्यटनको बसाइ बढ्छ। कहाँ एउटा समय पनि र एउटा सङ्ख्या पनि, जस्तो अहिले हेर्नुहोस् न, अस्ति मैले कहाँ पढ्दै थिएँ, काशी विश्वनाथ छ नि, त्यसमा अहिले 3 लाख पर्यटक जान्छ एभ्री डे, 3 लाख एभ्री डे। जबकि हामी शास्त्रको र हाम्रो किंवदन्तीको हिसाब गऱ्यो भने काशी विश्वनाथभन्दा हाम्रो पशुपतिनाथको महत्त्व धेरै छ हाम्रो शास्त्रहरूमा, होइन? त्यो शास्त्र भने नेपालको शास्त्र होइन कि एउटा वैदिक शास्त्रमा जुन चाहिँ नि हामीले मान्छौँ नि, त्यसमा चाहिँ नि त्यसको बहुत महत्त्व छ। अब त्यहाँ 3 लाख आउँछ, हामी कहाँ 30,000 पनि छैन यहाँ, है। त्यस कारण त्यो हामीले मार्केटिङ गर्न नसकेको हो, हामीले चाहिँ त्यसको महत्त्वको प्रकाश पार्न नसकेको, हामीले स्टोरी टेलिङ नगर्न सकेको। त्यस्तै अहिले अयोध्याको एउटा नयाँ इन्फ्रास्ट्रक्चर बन्यो, त्यहाँ दैनिक 5 लाख मान्छे जान्छ। अब हामीले अयोध्यासँग जनकपुरलाई जोड्ने, काशीसँग पशुपतिनाथलाई जोड्ने, होइन? अब अरू अरू संसारका विभिन्न चाहिँ बौद्ध धर्मसँग जोडिएका स्थानहरूसँग हाम्रो लुम्बिनीलाई जोड्ने, होइन? त्यस्तो गऱ्यो भने त 5 मिलियन भन्ने पनि मेरो विचारमा मैले अलि सानै नै शब्द बोले जस्तो मलाई लाग्छ, जति हाम्रो पोटेन्सियल छ, होइन? अब त्यसमा अब काम होला, आशा राखौँ, होइन? अब हामीले अब अहिले उत्पादन क्षेत्रहरूमा चाहिँ त हामीले यो धागो उद्योग लाइन स्पिनिङमा पनि हामीले आधुनिकरण गरेर त्यसमा पनि अलिअलि एक्सपेन्सन गर्दैछौँ हामीले, होइन? त्यसमा पनि राम्रै चाहिँ पैसा इन्भेस्टमेन्ट गर्दैछौँ। र अर्को हामीले अहिले भक्तपुरमा ठिमीमा, भक्तपुर जिल्लामा ठिमी बजारैमा एउटा चाहिँ अर्को नयाँ होटल JW Marriott, एउटा लग्जरी होटलै बनाउँदैछौँ।
भनेको त्यो डिपिआर तयार भइसक्यो।
होइन, त्यो अब डिजाइन फेजमा छ, अलिकति डिजाइनिङमा समय लाग्छ, होइन? अब डिजाइनिङ गरेपछि त्यसपछि नक्सा पासहरू गरेर अब हामीले सम्भवतै 6, 7, 8 महिनामा नै निर्माण कार्य सुरु गर्छौँ।
भनेको कति लागत
त्यो करिब करिब 8 अरब जति लाग्छ।
भनेको आजभोलि यसमा एउटा फोकस चाहिँ भयो अनि अर्को धागोको भयो।
हजुर, अब यसमा छ। अब नयाँ परिवेशमा नयाँ सरकारमा हामी बडो उत्साहित छौँ, बहुत राम्रो चाहिने अर्थतन्त्रलाई राम्रो चाहिने होला भन्ने आशमा चाहिने हामीहरू जम्मै लगानी गर्दैछौँ। अब अहिले आउने जेनेरेसन चाहिँ नि जनरली बहुतै सुल्झेको र बहुत सिस्टममा काम गर्ने जेनेरेसन आउँछ। हेर्नुहोस्, हामीहरू त अलिकति अब त्यो कागजी कारवाहीमा बढी, होइन, अलिकति भनसुनमा पनि वातावरणै त्यस्तो थियो, भनसुनमा गरेको त अबको जेनेरेसनले चाहिँ नि भेरी स्ट्रेट फरवर्ड, एकदम टेक्नोलोजी ओरिएन्टेड, होइन, डिजिटाइज सिस्टममा काम गर्न चाहन्छ। अब त्यस्तो वातावरण चाहिँ नि अब बिस्तारै देशमा अब अहिलेको जुन नयाँ सरकार आएको छ त्यसमा त म्याक्सिमम् युवाको प्रतिशतै छ, हेर्नुहोस्, होइन? अब उहाँहरूले यस कुरालाई आत्मसात राखेर मोर ट्रान्सपरेन्ट, मोर मतलब टेक्नोलोजी फ्रेन्डली हुने बित्तिकै कस्तो हुन्छ भने त्यसमा ट्रान्सपरेन्सी पनि बढी आउँछ। जस्तो अहिले मैले अस्ति मात्रै पढ्दै थिएँ, अहिले त्यो रजिस्टर कार्यालयमा चाहिँ जम्मै अनलाइन गरेपछि त्यहाँ हुने करप्सन पनि चाहिने करिब करिब, होइन, अब करिब करिब खतमै भयो, काम पनि फास्ट भयो।
डिजिटलाइजेसन हो।
त्यस्तो एउटा उदाहरणको रूपमा लिएर त्यस्तै चाहिँ जहाँ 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 सम्भव छ
पेपरलेसमा चाहिँ हामी
त्यो गर्यो भने मेरो विचारमा त्यो जुन युवाहरूलाई भनौँ भने युवा त्यस्तै त्यस्तै वातावरणमा काम गर्न रुचाउँछन् कि त्यो युवाहरू पनि त्यसमा बडो नै इन्ट्रेस्ट लिएर काम गर्छन्। तेरो सोच भनेको, मान्छेको सोच भनेको त अहिले म यो अफिसमा छु, तपाईँसँग कुरा गर्दा गर्दा मेरो सोच अमेरिकामा पनि हुनसक्छ, होइन, दिल्लीमा पनि हुनसक्छ, कहीँ पनि हुनसक्छ, होइन? त्यस कारण त्यो सोच भनेको त ट्राभल गरिरहन्छ, हेर्नुहोस् है। त्यही पनि अब दिनचर्यामा त उद्योगी व्यापारीको पनि एउटा आम मान्छेको जस्तै सबै उसको पनि फ्यामिली लाइफ हुन्छ। जस्तो म बिहान 6:30 7 बजी उठ्छु, 1-1.5 घन्टा मर्निङ वाक गर्छु, आधा घन्टा योगा गर्छु, होइन, आधा एक घन्टा न्युजहरू सुन्छु, होइन, आफूलाई इन्ट्रेस्ट लागेको कहिले कहिले किताबहरू पनि पढ्छु, अखबार पढ्छु। त्यसपछि अफिस आयो, फेरि अब म बिहान ब्रेकफास्ट गर्छु, दिउँसो लन्च गर्न जान्छु, होइन, 2 बजेदेखि 3 बजे लन्च our हुन्छ। त्यसपछि फेरि अफिस आयो, बेलुकी 6 बजीतिर साथीहरूसँग रमाइलो गऱ्यो, 6 बजे चाहिँ अफिसबाट कामबाट छुटकारा पाएर साथीभाइ बस्यो, गफ गरियो, अब अलिकति ड्रिङ्क्स एल्कोहल पनि खाइयो, होइन, त्यसो रमाइलो गऱ्यो, 9 बजीतिर घर गइन्छ, 8:30 9 बजी। त्यो दिनचर्या मतलब बहुतै व्यस्तता पनि होइन, तर एकदम राम्रै स्केजुल हुन्छ। मैले किताब पढ्ने भनेको त मलाई मुख्य लाग्ने त अब यो मैले मान्छेहरूको जीवनी नै होइन जस्तो नै आफूले चाहिँ रुचाएका व्यक्तित्वहरूको बायोग्राफी नै पनि पढ्छु।
बायोग्राफी
अर्को ट्राभल म्यागजिनहरू पनि राम्ररी मलाई रुचि लाग्छ, त्यो पढ्छु। अखबार डेली 5-6 वटा अखबारहरू पढ्छु।
भनेको नेपालको दैनिक अखबारहरू चाहिँ पढ्नुहुन्छ?
नेपालको दैनिक अखबारै पढ्छु, बाहिरको अखबार पढ्ने पुरै आएन। नेपालको म दैनिक 5 वटा त अखबार पढ्छु। अब त्यसमा अब त्यो अक्षरश त याद हुँदैन, तर आफूलाई मन परेको हेडलाइन नै, अनि हेडलाइन मन पऱ्यो भने त्यसको विस्तृत पनि पढ्नु पऱ्यो नि त, होइन?
हेडलाइन
मलाई त्यो मेरो रुचि जस्तै हो अखबार पढ्ने।
घरमा कति समय दिनुहुन्छ भनेर नि यसो दिनुभएको थियो।
होइन, घरमा त समय दिन्छौँ भने घरमा त अब कस्तो हुन्छ भने जस्तो भने नि म बिहान 10 बजे घरबाट निक्लिन्छु, त्यो घरैमा भयो। दिउँसो लन्चमा गइन्छ 1-1.5 घन्टा भयो, बेलुकी 8:30-9 बजी घर गइन्छ, त्यो भयो। शनिबार छुट्टीको दिन भयो, परिवारसँग केटकेटीहरूसँग चाहिँ खेलेर कति होइन सिनेमा गएर, कति रेस्टुरेन्टमा गएर, कति घरैमा साथीभाइ बोलाएर, कहिले यसो घरमै पनि तास पनि खेलिन्छ, होइन? यसो समय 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 बिताइन्छ। र परिवारलाई समय दिने भनेको त अब हामीहरू वर्षमा 2 पल्ट 3 पल्ट बाहिर चाहिने, होइन? नेपालमै पनि 3-4 पल्ट नेपालका अब विभिन्न रमणीय ठाउँमा घुम्न जान्छौँ, कहिले विदेश पनि जान्छौँ, हिन्दुस्तान गइरहेका हुन्छौँ अनि परिवारसँग, अनि वैवाहिक कार्यक्रममा कुनै कार्यक्रममा गइरहेका हुन्छौँ। फेरि सोसलाइजिङ धेरै हुन्छ नेपालमा। अब यो एकअर्कालाई बिजनेस कम्युनिटीले स्पेसली सबलाई चिन्ने भएको हुनाले बिहाको सिजनमा त 2टा 3टा बिहे हुन्छ, हेर्नुहोस्, त्यो पनि एउटा परिवारसँगै जाने हो, त्यो पनि एउटा सामाजिक कार्य नै हो, पारिवारिक कार्यक्रमै हुन्छ यो, होइन? अब यसमा त हेर्नुहोस्, यो व्यक्तिगत अब कोही मान्छेसँग व्यापारी व्यापारी भेट होला, मलाई कति कम्पिटिटर हुन्छ, होइन? अब त्यसमा व्यापारको कुरा नगएर चाहिने सामाजिक कुरा, पोलिटिक्सको कुरा पनि हुनसक्छ हामीहरूको, होइन? अब इन्टरटेनमेन्टको कुरा, फिल्मको कुरा पनि हुन्छ होला। एकअर्काको साथीको नै भाइमा जे सामान्य कुरा हुन्छ त्यही हुन्छ। व्यापारको कुरा त बिजनेसम्यानसँग अब पोलिसीको म्याटरमा कुरा हुनसक्छ कि अब नयाँ सरकार आयो यसले के गर्ने हो, अब हाम्रो यो ट्याक्सको चाहिने पोलिसी खराब छ, यसमा चाहिने सबै मिलेर लबिङ गर्नु पर्यो। त्यो बाहेक आफ्नो व्यक्तिगत व्यापारको कुरा त एकअर्कासँग कम्ती नै गरिन्छ।